स्वास्थ्य दर्पण मिडिया नेटवर्कले देशैभरि स्वास्थ्य क्षेत्रमा रहेर काम गरेकाहरू जस्तो सङ्घ संस्था, मन्त्रालय, विभिन्न व्यक्तिहरूलाई हरेक वर्ष सम्मान गर्ने कार्यक्रम आयोजना गरेको छ। विशेष त म यो स्वास्थ्य दर्पण नेटवर्क प्रणालीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रमा जुन जुन सेक्टरले काम गर्दै आइराख्नु भएको छ त्यसलाई वर्षमा एकचोटि भने उहाँहरूको चाहिँ कार्य मूल्याङ्कन गरेर उहाँहरूलाई प्रोत्साहन गर्ने र अझ चाहिँ अगाडि बढाउनको लागि उत्साहित गराउने काम स्वास्थ्य दर्पण नेटवर्क प्रणालीले गरेको छ। म विशेष त उहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा धेरै राम्रा राम्रा काम गरेको छ। त्यसैको चाहिँ नि मूल्याङ्कन गरेर आज हामीलाई पुरस्कृत पनि गरेको छ, सम्मान गरेको छ। वास्तवमा भन्नुपर्दा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले आज डिजिटलाइजेसनमा गएको छ, चाहिँ नि इएमआरको अस्पतालहरूमा इएमआर व्यवस्थापन गरेको छ। त्यसै गरी टेलिमेडिसिन, त्यसै गरी हेल्दी सिटी, एक जिल्ला एक हेल्दी सिटी, त्यसै गरी एक पालिका एक नमुना स्वास्थ्य चौकी, त्यस्तै गरी योग ध्यान प्राणायामलाई अब संस्थागत गर्नुपर्छ भनेर त्यसको चाहिँ नि जिम्मेवारी अब प्रदेश सरकारले अहिले कार्यक्रमहरू अगाडि बढाएको छ। त्यसै गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम आज चाहिँ आधारभूत अस्पतालहरू छन्, ती अस्पतालहरूमा हामीले टेलिमेडिसिनबाट चाहिँ नि जोडेर उहाँहरूलाई सेवा दिने काम थालनी गरेका छौँ। यस्ता धेरै चाहिँ नि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले कार्यक्रमहरू अगाडि बढाएको छ। जस्तो विद्यालय नर्सकै सन्दर्भमा भन्नुपर्दाखेरि जहाँ चाहिँ माध्यमिक विद्यालय तहमा रहेका 848वटा विद्यालयमा अहिले विद्यालय नर्सका को हामीले व्यवस्थापन गरेर हरेक चाहिँ नि विद्यार्थीहरूको स्वास्थ्यको चाहिँ नि केयरिङ गर्ने, उहाँहरूको चाहिँ नि कस्तो अवस्था छ र सबैलाई चाहिँ स्वास्थ्य सेवा सहज ढङ्गले उपलब्ध गराउनुपर्छ भनेर आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। आज अस्पतालको सन्दर्भमा कुरा गर्दाखेरि हिजो जिल्ला अस्पताल हुँदा र आज चाहिँ प्रादेशिक अस्पताल हुँदाखेरि 13वटा जिल्ला 13वटा प्रादेशिक अस्पतालहरू छ, जुन अस्पतालहरूमा हामीले चाहिँ हरेक वर्ष विशेषज्ञ सेवा थप्दै गएका छौँ। त्यति मात्र नभइकन आज स्वास्थ्य मन्त्रालय अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीले ब्याचलर लेभलमा 500 चाहिँ 4वटा फ्याकल्टीमा पढाइ सुरु गरेका छौँ। त्यसै गरी यो वर्षबाट हामीले एमडी पढाइ सुरु गरेका छौँ, एमबिबिएस पढाइ सुरु गरेका छौँ। त्यसकारण हामीले एकाडेमिक फिल्डमा पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढ्नुपर्छ भनेर त्यस्ता कार्यक्रमहरू अगाडि बढाएको कारणले गर्दा ती सबैको चाहिँ नि हाम्रा गरेका काम कार्यविधि कार्यक्रमहरू त्यसको मूल्याङ्कन गरेकै कारणले गर्दाखेरि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई सम्मानित गरेको छ। म यो संस्थाप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
स्वास्थ्य दर्पण मिडिया नेटवर्कले जो प्रत्येक वर्ष, यो अहिले 10औँ वर्षमा चाहिँ चलिरहेको छ, प्रत्येक वर्ष विभिन्न दुर्गमदेखि लिएर सुगमसम्म काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी र सङ्घ संस्थाहरूलाई सम्मान गर्ने गरेको छ। यो अति नै सराहनीय छ। अहिले धेरैजसो ठाउँबाट स्वास्थ्यकर्मीहरूलाई विभेद भएको अवस्था छ, धेरैजसो स्वास्थ्यकर्मीहरू स्किल मेन पावरहरू अहिले विदेशीको अवस्था छ र आफ्नो पढाइ र स्किल अनुसार चाहिँ देशमै रोजगारीको दिएर सरकारले दिन नसकेको अवस्था छ र देशमै काम गरेर बस्छु भन्ने व्यक्तित्वहरूले पनि अहिले विदेशिनुपर्ने अवस्था भएको अवस्थामा यो स्वास्थ्य दर्पण मिडिया नेटवर्कले केही भए पनि स्वास्थ्यकर्मीहरू र स्वास्थ्य संस्थाहरूलाई सम्मान गर्ने जुन किसिमको उहाँहरूले जमर्को गर्नुभएको छ, यसको लागि म आफ्नो मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य दर्पण मिडिया नेटवर्कलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। अहिले यो सङ्घीयतापछि र जब 3 तहको सरकार छ, त्यसमा चाहिँ स्वास्थ्यको अवस्था र बिरामीले पाउने सेवा र स्वास्थ्य संस्थाहरूको त स्तर उन्नति एकदमै राम्रो भएको देखिन्छ। सो अनुसार विभिन्न ठाउँमा विभिन्न स्वास्थ्य संस्थाहरूमा इक्विपमेन्ट्स भनौँ न, अब स्वास्थ्य सामग्रीहरू पनि भएको अवस्था छ, तर सो अनुसार चाहिँ ह्युमन रिसोर्स स्वास्थ्य दरबन्दीको सो अनुसार नभएको कारणले गर्दाखेरि संस्थाले र चाहेर पनि गुणस्तरीय सेवा दिनलाई नसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अबको दिनमा सरकारले स्वास्थ्यकर्मीको पहिलो त दरबन्दी नै, त्यसपछि सेवा सुविधा चाहिँ को जोहो गरेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यदि त्यस्तो गरियो भने नेपालमा स्वास्थ्य संस्थाहरूले फड्को मार्न र स्वास्थ्य सेवाले फड्को मार्न समय लाग्दैन होला।
यहाँहरूले हामीलाई अभिभावकत्व निर्वाह गर्न पनि सक्नुहुनेछ।
आवाजहरू, बुलन्द आवाजहरू बनेर यो सरकारमा स्वास्थ्य कर्मीहरूलाई परेका अप्ठ्यारोहरूको समस्याको समाधान गर्न पनि अगाडि बढ्नेछौँ। र लामो कुरा नगरिकन फेरि पनि अन्त्यमा यहाँहरू सम्पूर्णलाई अब आउने दिनहरूमा पनि अझ धेरै राम्रो कार्य गर्दै जानुहुनेछ, यहाँहरूको साथमा छौँ भन्दै स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 चितवनबाट हाम्रा साथीहरूले गर्नुभएको छ। सन्दीप सरले पहिले पहिले पनि धेरै कुराहरू गरिराख्नु भएको थियो, साह्रै नै खुसी लागेको छ। यसरी स्वास्थ्य कर्मीहरूलाई हौसला दिने, प्रेरणा दिने कार्यक्रमहरू गर्नुभएको छ। अझै कार्यक्रमको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै हामी सँगै साथमा छौँ, यो देश बनाउने अभियानमा छौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
मलाई अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको यो गाना याद आउँछ जुन उहाँले प्रधानमन्त्री नहुँदा, मेयर नहुँदाखेरि गाउनुहुन्थ्यो, गरिबीको चमेली बोलिदिने कोही छैन। यसलाई सायद हामीले मोडिफाई गर्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्यकर्मीको चमेली बोलिदिने कोही छैन। साँच्चै नै मैले यो प्रसङ्ग कहाँ जोडिरहेको छु भने त्यही गानाको अर्को उसमा मलाई बोल्न देऊ सरकार, मेरो पीडा भोग्न देऊ सरकार, तिम्रो चिज मलाई बोल्न देऊ सरकार। किन हामी यो देशका नागरिक होइनौँ? समायोजनमा सबैले एक तह पाउँदाखेरि स्वास्थ्यकर्मी के अपराधी हुन् नपाउनु पर्ने? कोभिडमा सबै घर बस्दा हामीले रात दिन नभनेर गरेको हाम्रो बिमाको पैसा नदिनु पर्ने। अनि सामान्य प्रधानमन्त्रीले काहीँ बोल्नु भएको थियो, सायद मलाई लाग्छ ऋषि धमलाजीको धमलाको हमला भन्ने कार्यक्रममा, किन चिकित्सकहरू अमेरिका जान्छ, हामीले यहाँ सेवा सुविधा स्वास्थ्यकर्मीले दिन सकेको छैनौँ, दिन सक्यौँ भन्ने। अनि जुन दिन उहाँ नेतृत्वमा आउनुभयो, साँच्चै नै धेरैजना हामी स्वास्थ्यकर्मीहरू उत्साहित भएका थियौँ, तर यी खा भनेर हामीलाई लुपारिएको छ। किन भन्दा यो देशमा के कर्मचारी स्वास्थ्य क्षेत्रमा मात्रै या चिकित्सक मात्रै आउँछ तपाईँहरू यो कास फिर्ताको ताण्डव गर्नुपर्ने? अनि समग्र मुलुकले 2 दिन बिदा पाइराख्दाखेरि हामी चाहिँ कुन देशको नागरिक हौँ या हामी अनागरिक हौँ? हामीलाई सेवा दिनुपर्छ भन्ने नाममा कहिलेसम्म पेल्ने? एकतिर तपाईँले सूचना निकाल्नुभयो 40 घन्टा काम गर्नुहोस् भनेर। सायद यो मञ्चमा कोही पनि स्वास्थ्यकर्मी हुनुहुन्न होला जसले जिन्दगीमा 40 घन्टामा आराम गर्न पाएको होस्। अनि हामीले मागेको के हो? त्यही सम्मान होइन। हामीले मागेको के हो? त्यही सरह होइन, समानता होइन। तपाईँलाई नेपालकै संविधानले यसरी असमानता दिन अधिकार दिन्छ। अनि हामी के भन्दैछौँ भने स्वास्थ्य अत्यावश्यक हो। अनि को भन्दाखेरि स्वास्थ्यमा सचिव स्वास्थ्यकर्मी, मन्त्री स्वास्थ्यकर्मी, कुनै जमानामा राष्ट्रपति चिकित्सक हुनुहुन्थ्यो, अब त प्रधानमन्त्री बाहेक सायद कुनै पद बाँकी छैन हामी स्वास्थ्यकर्मीले लिन। अनि हामीलाई के भनिन्छ भन्दाखेरि तपाईँहरू विशिष्ट ओपिडी सेवा र इमर्जेन्सी सेवा अलग होइन र माननीयज्यूहरू यहीँ हुनुहुन्छ, स्वास्थ्य क्षेत्रबाट आउनु भएको छ, कसले बोलिदिने हामीलाई संसारमा, कसले भनिदिने कि हामीलाई पनि बराबर बिदा देऊ, हामीलाई पनि बराबर आराम देऊ, हाम्रा पनि सन्तान छन्, हाम्रा पनि परिवार छन्, हाम्रो पनि मानसिक छ, हाम्रो पनि मुटु छ, हाम्रो पनि पीडा छ, हाम्रो पनि दुःख छ, हाम्रो पनि आँखाबाट आँसु आउँछ, काटे रगत आउँछ। हामीलाई मन लागे रक्षक, मन नलागे भक्षक, मन लागे भगवान, मन नलागे शैतान। अब हजुरहरूको चुनाव चिन्ह होला घन्टी भन्थ्यौँ, अब हामीले ढोलक भन्नुपर्ने बेला हो। अनि हाम्रो परिस्थिति कहिले परिवर्तन हुने? अनि हामी 3% स्वास्थ्यको बजेटमा हामी चाहिँ अमेरिका युके हुन्छ बनाउन चाहन्छौँ, बनाऊ। त्यसो भए युकेको जस्तो 6 महिनाको वेटिङ लिस्ट हामी एसेप्ट छ भनौँ। हामीले नेपालमा 2 दिनको बिदा प्र्याक्टिस गरेका छैनौँ, अन्त जानै पर्दैन। पाटन अस्पताल हेर्नुहोस्, यो त बानी लगाउने चिज हो, कुनै ठुलै कुरै छैन। अनि जसरी स्वास्थ्य अत्यावश्यक होला त्यसरी न्याय सेवा अत्यावश्यक होइन, अन्य सेवा अत्यावश्यक होइन। अनि दरबन्दी थपेर हामी तपाईँहरूलाई दिन्छौँ भन्नुहोस् न, को नागरिकले हुँदैन? परिवर्तन मतको परिवर्तनले हुँदैन, परिवर्तन मनबाट परिवर्तन हुनुपर्छ, परिवर्तन सोचबाट परिवर्तन हुनुपर्छ। यति धेरै सांसदहरू आज स्वास्थ्य क्षेत्रहरूबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरिराख्दाखेरि अन्यथा नमान्नु होला माननीयज्यूहरू, हामीलाई हिजोको स्वास्थ्य मन्त्रालयको अनुरोध भनेर आएको प्रेस विज्ञप्तिले काटेको मात्रै छैन, नुनचुक मात्रै दलिएको छैन, अब ग्याङ्ग्रिन बनाएर झार्न मात्रै बाँकी छ। तपाईँहरू यो हिसाबले हामीलाई पीडा दिनुहुन्छ भने हामीले देखेको त माइती घर हो, टाढा छैन। हामीले देखेको त 24 कोटी चोक हो, टाढा छैन। हामीले देखेको त महेन्द्र चोक होला विराटनगरको, टाढा छैन। कृपया यत्रो हाम्रो प्रतिनिधित्व हुँदा हामीलाई घाम पानी भनेर सडकमा आउने बाध्य नबनाइदिनु होला। हामीलाई अस्पतालभित्रै सेवा गर्ने वातावरण बनाइदिनु होला। अनि यही मुलुकले होइन हामीलाई पढ्दाखेरि 60 लाख रुपियाँ तिर भनेर तोक्ने, अनि 48,000 रुपियाँ दिएर 48 घन्टा त तपाईँ ओपिडी बसिदिनुहोस्, 72 घन्टा तपाईँ अनकल बसिदिनुहोस्। होइन, मेरो धेरै अग्रज सरहरू हुनुहुन्छ, हजुरहरूलाई फोन कहिले स्विच अफ गर्नुहुन्छ? किन गर्नुहुन्न भन्दा त्यो हजुरलाई कसैले गर भनेको होइन, हजुरहरूले मलाई सिकाउनु भएको, फोन गरेर स्विच अफ गरेर बस्नु भनेरै छ। अब एकचोटि परिकल्पना गरौँ त, 5 बजेदेखि 9 बजेसम्म सम्पूर्ण स्वास्थ्यकर्मी चिकित्सकहरूले मोबाइल स्विच अफ गरेर बस्यौँ भने के हुन्छ? र म राजनीतिक नेतृत्वलाई मात्रै भन्दिनँ, हाम्रो स्वास्थ्यबाट नेतृत्व गर्ने प्रशासनिक नेतृत्वहरूलाई भन्छु, मेडिकल सुपरिन्टेन्डेन्ट साथीभाइहरूलाई भन्छु, जसले हिजो हतारमा जो हुकुम सरकार भनेर सूचना टाल्नुभयो, तपाईँहरूले त्यो स्वास्थ्य मन्त्रालयको विज्ञप्ति फेरि पढ्नुहोस्। भोलि तपाईँका अफिसमा सम्पूर्ण स्वास्थ्यकर्मीहरू आउनेछन्, कहिले हो हाम्रो सट्टा बिदा, कहिले हो दोस्रो दिन बिदा दिने भनेर सोध्नेछन्। किन्तु परन्तु हुनेवाला छैन, किनभने त्यो हाम्रो अधिकार हो। हामी यो देशका नागरिक हौँ, यहाँ कर पुर्याउँछौँ, यहाँ राम्रो सेवा गरौँ भनेर बसेका हौँ। हामीले पनि पारीको अनि हामी अमेरिका किन पठाउँछौँ रे भन्दा सुविधा कम छ भनेर जस्तो त सामान्य प्रधानमन्त्रीले भन्नुभयो। अनि के आउँछ स्वास्थ्य मन्त्रालयको निर्देशन भने तिमी अमेरिका जाने भए एक वर्ष पहिले यो देशमा भोलिन्टियर गर, गएर पढ, अनि 6 महिनापछि यही देशमा गर्छु भनेर त्यो उम्मेदवारले मात्रै होइन, त्यसका बाबुआमाले, वृद्ध बाबुआमाले सही छाप गर्नुपर्छ। भनेपछि तपाईँ समस्या बढाउँदै हुनुहुन्छ कि तपाईँ समस्या समाधान गर्दै हुनुहुन्छ? त्यो एक वर्ष युएसएमएलई गर्ने मान्छेलाई तपाईँले यहाँ टिकाउनु भनेको अर्को श्रम शोषणको बाटो खोल्दै हुनुहुन्छ। आज छात्रवृत्ति करारमा गएका चिकित्सक स्वास्थ्यकर्मीलाई तलब खुवाउन नसक्ने राज्यले के भन्छ भने छात्रवृत्तिको अब हामी 5 वर्ष गर्छौँ भन्नुहुन्छ। किन तपाईँलाई 5 वर्ष 10 वर्ष भन्नुभयो? किन म्यादी बनाउनुहुन्छ हामीलाई? किन बदुवा मजदुर बनाउनुहुन्छ? दरबन्दी खोलिदिनुहोस् न, 2 वर्ष होइन आजीवन यहाँ बस्न तयार छौँ त हामी, सेवा सुविधा दिनुहोस् न। र मैले जति पीडा भोग्नु भएको छ, दुईजना माननीयज्यूले भोग्नु भएको छ, मलाई थाहा छ, किनभने हामीले सँगै काम गरेका हौँ। हामीले रात भनेका छैनौँ, हामीले दिन भनेका छैनौँ। अहिले हामी यहाँ बसिराख्दाखेरि कुनै इमर्जेन्सी पऱ्यो, कुनै क्याजुअलिटी पऱ्यो, कोभिड आयो, भुइँचालो आयो, जस्तै आयो, अस्तिको जेन्जी आन्दोलन आयो, को चिकित्सक को स्वास्थ्यकर्मीले हाम्रो ड्युटी our छैन, 9 देखि 5 छ भन्यो भने हामीले पाउने पुरस्कार यही हो। यसर्थ यो समाजको पीडा जुन सञ्चारकर्मीहरूले राखिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै म अन्तिममा हजुरहरूले यो युट्युबहरूलाई नियन्त्रण गरेर अस्पताल पठाउन रोक्न सक्नु भएन भने अहिले जुन काज फिर्ता भनेर हजुरहरू डाक्टर त्यहाँ पठाउनुहुन्छ, त्यहाँ कति कति बज्यो, तपाईँको लुगा खोइ, what nonsense. अस्पतालमा तपाईँ लुगा हेर्नुहुन्छ कि बिरामीको उपचार हेर्नुहुन्छ? तपाईँ समाज र स्वास्थ्यकर्मीलाई यो दूरी बनाउने जुन काम भइरहेको छ, रिसेन्ट डेजमा भेरी अस्पताल, गजेन्द्र नारायण सिंह अस्पताल, यसले स्वास्थ्य सेवालाई झन् धरायसी बनाउँछ। भोलि चिकित्सक स्वास्थ्यकर्मी बिदा लिएर छोडेर हिँड्ने दिन बनाउँछ। यो बन्द गर्नुहोस्। हामी हाम्रो कर्तव्यमा सधैँ चुकेका छैनौँ, कहिले चुक्नेवाला छैनौँ। तर गधा हो, जति लाडे पनि लाड्छ भन्दाखेरि कुनै दिन त्यो गधा पनि खसेर मर्छ। यो मनन सबैले गरिदिनु होला। स्वास्थ्यकर्मीको पीडा बोलिदिने कोही छैन, तपाईँहरू स्वास्थ्यकर्मीको पीडा बोलिदिनु होला।
हाम्रो स्वास्थ्यको कर्मचारीहरू तलदेखि माथिसम्म, म यसपालि झन् 7वटा प्रदेशमा एकदम रिमोट ठाउँमा म जुम्ला र मुगु जस्ता रिमोट ठाउँदेखि लिएर यता डडेलधुरा र धनगढीदेखि काठमाडौँ लगायतका तराईका विभिन्न क्षेत्रहरू सबै घुमेर धेरै 36वटा स्वास्थ्य संस्थामा म प्रत्यक्षै पुगेर सम्पूर्ण स्वास्थ्यकर्मीहरूको आवाज के छ, उहाँहरूको समस्या बुझेर आएँ। धेरै ठुलो समस्याहरू छ। आज मान्यज्यूहरू यहाँ भएको भएर मैले यो समय हुनलाई हामीले छिटो सक्नुपर्नेछ। म समयको पाबन्दीलाई ध्यानमा राख्दै म धेरै भन्दिनँ, तर नभनी नहुने केही कुराहरू यहाँ राख्न चाहन्छु। कतिपय कर्मचारीहरूको स्तर वृद्धि हुन सकेको छैन। सङ्घमा समायोजन हुनेहरूलाई दुर्गम र अति दुर्गम नगरेको कारणले स्तर वृद्धि समेत नभएको अवस्था। कतिपयले स्पेसलिस्ट ट्रेनिङहरू गरिसकेको छ, त्यो नर्स, चिकित्सक अथवा अन्य स्वास्थ्यकर्मीहरू, तर पद नभएको हुनाले पुरानै पदमा बसेर काम गरिराख्नु परेको अवस्था। ड्युटी आवरहरूको त उहाँले भनि नै सक्नुभयो, मैले भन्नै परेन। यी सबै अप्ठ्याराहरू छन् जसको लागि हामीले ऐन संशोधन गर्नुपर्छ। मैले छोटो समयमा भए पनि ऐन संशोधनको मस्यौदाहरू बनाइदिएर त्यसलाई अध्यादेशकै रूपमा भए पनि लिएर आउँ भनेर अगाडि बढाएको थिएँ। त्यो कानुन मन्त्रालयमा गएर अड्केको छ, त्यसलाई अगाडि बढाउनै पर्छ र अब विधेयकको रूपमा यहाँले अझ त्यसलाई, मैले त छोटो समय थियो भनेर कम परिमार्जन गरेको थियो, अझ त्यसलाई राम्रोसँग हेरेर सम्पूर्ण यो ग्रिभान्सेसहरूलाई एड्रेस गर्ने गरेर ऐन संशोधन गरिदिनुपर्छ। मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भेटेँ, उहाँलाई पनि समस्याहरूको बारेमा मैले रिटर्न ह्यान्डओभर नोट्स नै पनि दिएको थिएँ र मैले आफैले भेटेर पनि महत्त्वपूर्ण विषयहरूमा उहाँलाई अनुरोध गरेको छु। र त्यसमध्ये एउटा महत्त्वपूर्ण विषय चाहिँ यो इन्टायर स्वास्थ्यकर्मीको थुप्रै उदाहरणहरू छन्, त्यो अहिले यहाँ राखेर सकिँदैन। कुनै बेला मान्यज्यूहरूले भन्नुभयो भने हामी सँगै बसेर छलफल गर्न सक्नेछौँ, त्यो गर्नुपर्ने विषयहरू छन्। यसका अतिरिक्त अहिले हाम्रो औषधिको व्यवस्थापनमा हाम्रो अर्थोपेडिक डाक्टर साहबहरू कतिजनाले यहाँ आज अवार्ड पनि पाउनु भएको छ। हामी कहाँ मेडिकल डिभाइसेसहरू यति थरी बजारमा पाउँछन्, तर तिनीहरूको गुणस्तर नियन्त्रण गर्ने हाम्रो प्रक्रिया नै छैन। त्यसलाई हामीले राम्रोसँग कसरी इम्पोर्ट भएको डिटेल्सहरू पनि छैन, कहीँ दर्ता पनि थिएन। अस्ति म मन्त्री भएको बेलामा दर्ता प्रक्रिया कमसेकम थाल्नुहोस्, त्यस भएपछि एटलिस्ट त्यो ट्याक्स छलेर झोलामा पारीबाट बोकेर ल्याएको सामान महँगोमा बेचेको हो कि साँच्चै नै खरिद गरेर ल्याएर राम्रोसँग बेचेको हो, त्यति मात्रै भए पनि सुरुमा थाहा होस् भन्नलाई मैले राखेको थिएँ। तर यो सबै कुराको चाहिँ हामीले नियमन गर्नु एकदमै जरुरी छ। यसको अतिरिक्त अहिले बजारमा न्युट्रास्युटिकल्स भनेर छाप छाप्ती पाइन्छ, जुन हाम्रो गरिब जनतालाई त्यो अनावश्यक त्यो नचाहिने कुराको बोझ हामी बोकाइराखेका छौँ, ती कुराहरू गर्नु हुँदैन। अहिले कस्मेटिक्स लगायतका चिजहरूमा कतिमा लेडको कन्टामिनेसन छ भन्ने कुराहरू आएका छन्। यी सबैको गुणस्तर हेर्नको लागि हामीलाई हाम्रो स्वास्थ्य व्यवस्था औषधि व्यवस्था विभागको स्तर वृद्धिका कुराहरू छन्, त्यसमा दक्ष जनशक्ति थप गर्ने कुरा छ। जनशक्ति थप गर्ने कुरा पनि मैले ONM survey गराएर त्यसको अर्थ मन्त्रालयबाट स्वीकृति दिएर क्याबिनेट पुगेको स्तरमा थियो, क्याबिनेटबाट त्यो अगाडि बढाइदिनु भएन त्यो बेलाको परिस्थितिले गर्दाखेरि। त्यसकारण त्यसलाई पनि यहाँहरूले अगाडि बढाइदिनु पर्नेछ। र मेडिकल ल्याबोरेटरी अहिले सुलभ औषधि भनेर सामान्य प्रधानमन्त्रीज्यूले एउटा उहाँको 6 पोइन्टमा त्यो परेको छ। त्यो सुलभ औषधिको लागि त हामीले बल्क पर्चेज गर्नु पर्यो नि। अनि मैले नेपालका यो यहाँ अघि नाम पनि सुनेको थिएँ मैले, एपनको प्रतिनिधिहरू साथीहरू सबैलाई बोलाएर पनि यो निजी औषधि उद्योगका तपाईँहरूले सस्तोमा औषधि दिन सक्नुहुन्छ कि हामीले बल्कमा किन्दाखेरि भन्ने कुरा गर्दा उहाँहरूले एकदम दिन सक्छौँ, किनभने हाम्रो मार्केटिङको कस्ट हाम्रो सेभ हुन्छ नि त, अनि हामीले त्यसलाई त हामीले अलिकति मूल्य सस्तो गर्न सक्छौँ, तर हामीलाई सरकारले किन्ने अस्योरेन्स गरिदिनुपर्छ भन्नुभयो। अनि हामी क्वालिटी हामी राम्रो बनाउने प्रयास गर्छौँ भन्नुभएको छ। तर त्यो बल्कमा किन्दाखेरि साँच्चै पनि क्वालिटी छैन भने त फेरि सस्तो किनेर त भएन भने त्यो जाँच्ने कसरी त भनेर हामीले चाहिँ औषधि व्यवस्था विभाग अन्तर्गतको मेडिकल ल्याबोरेटरी छ, त्यो मेडिकल ल्याबोरेटरीको गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर त्यसको लागि पनि जनशक्ति थप गरेको छ। र भवन बनाउनलाई त्यसको DPR तयार गरेर त्यसको कस्टिङहरू गरिदिएर मैले रेडी पारिदिएको छ। तर त्यसलाई अहिले हामीले अब यो हाम्रो मध्यकालीन खर्च संरचना मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कभित्र छिराइदिएर योजना आयोगमा त्यसको सूचीकरण गरिदिनुपर्छ। हाम्रो चुमन डाक्टर साहब भर्खरै आउनुभएको थियो, उहाँले त्यसको प्रयास गरिराख्नु भएको छ र त्यसको अलिकति डिटेल्सहरू अझ वर्कआउट गर्नु बाँकी छ।
थाहा छ नामहरू थाहा छ, सबैलाई थाहा छ, सबै थाहा छ।
त्यो कुरा मात्रै यहाँहरूले फलो गरिदिनु भयो भनेदेखि चाहिँ हाम्रो मेडिकल ल्याबोरेटरीलाई राम्रो बनाउन सक्यौँ भने हाम्रो उत्पादित औषधिको गुणस्तर हामी मापन गर्न सक्छौँ।
बेसी
अहिले बजारमा 21,000 प्रकृतिका औषधिहरू बिक्रीमा छन्, त्यसको 10% मात्रै जाँच्यो भने पनि 2100 जाँच्नुपर्ने।
राष्ट्रिय अनि मेडिकल काउन्सिलको अध्यक्ष आइपुग्नु
अहिले हाम्रो इन्टायर औषधिको जाँच्ने क्यापासिटी 640 छ। भनेपछि त्यस्तो क्यापासिटीमा त हाम्रो त्यो बल्क पर्चेजका कुराहरू सबै त हामीले राम्रो गुणस्तर गरेर सुनिश्चित गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। मानसिक स्वास्थ्यको विषयमा अब देशको परिस्थिति जुन अहिले युट्युबमै पनि आउँछन् यस्तो यस्तो लेख्छन् भन्नुभयो, त्यो अलिकति भनौँ न मनमा स्ट्रेस हुने मान्छेले न त्यो आफ्नो स्ट्रेसलाई अभिव्यक्ति गर्ने हो। त्यसकारण मानसिक स्वास्थ्यलाई ठुलो ध्यान दिनुपर्नेछ। यहाँ कार्डियोलोजिस्ट डाक्टर साहबहरू सबै अगाडि बसिराख्नु भएको छ, उहाँहरूले स्टेप सर्वे गरेर हामीले एनसिडी एकदमै हाई छ भनेर भनेका छौँ। र स्वास्थ्य मन्त्रालयको कोडबाट हेर्दा मान्य मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो स्वास्थ्यमा खर्च भएको बजेटलाई हामीले कति पर्सेन्टेज कहाँ खर्च भएको छ भनेर हेर्दाखेरि सबैभन्दा धेरै आजको मितिमा एनसिडीमा खर्च भएको छ। किनभनेदेखि हामीले चाहिँ अपरेटिभ मुटुका सर्जरी, मृगौलाका सर्जरी आदि इत्यादि गर्नलाई पनि थुप्रो सर्जिकल ट्रिटमेन्टहरूमा धेरै पैसा खर्च हुन्छ, तर हाम्रो प्रिभेन्सन एफर्ट पुग्दैन। प्रिभेन्टिभ केयरमा हामीले बढ्ता लगाउन सक्यौँ भनेदेखि हाम्रो खर्च धेरै कम हुन्थ्यो, क्यान्सर लगायतका कुराहरूबाट हामी बच्न सक्थ्यौँ। त्यसकारण हाम्रो प्रिभेन्सनमा चाहिँ हाम्रो यहाँहरू धेरैजना त अझै यङ हुनुहुन्छ, पहिलाको कति अनुभव छ थाहा छैन, हाम्रो पछाडि बस्नुभएको डाक्टर साहबहरू हामीहरूलाई के थाहा छ भने हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालयहरूबाट प्रिभेन्टिभ कार्यक्रमहरूलाई राम्रोसँग अनुगमन हुन्थ्यो। पब्लिक हेल्थ नर्सहरूले हाम्रो मातृ शिशु कार्यक्रमहरूको अनुगमन गर्नुहुन्थ्यो, अन्य कार्यक्रम जस्तो मलेरियाको, यो डेङ्गी लगायतका महामारीको सबैको लागि एउटा प्रत्यक्ष रूपमा अनुगमन गरिदिने संयन्त्र थियो। अहिले पालिका स्तरमा त्यसको क्यापासिटी पुग्दैन र पालिका स्तरको नेतृत्व पनि कतिपय अवस्थामा जुनियरहरूले अथवा असम्बन्धित क्षेत्रका व्यक्तिहरूले नेतृत्व दिएको छ। त्यसले गर्दा त्यो नेतृत्वको मुनि रहेर धेरैलाई काम गर्न अप्ठ्यारो पनि परेको छ। त्यसकारण पालिका स्तरमा पनि नेतृत्वको अलिकति त्यो अर्ग्यानोग्राम नै रिभिजिट गरेर त्यहाँ अलिकति सिनियर नेतृत्व राखिदिएर यो मल्टिसेक्टोरल कोअर्डिनेसन गर्न सक्ने खालको त्यस्तो खालको त्यहाँ बनाइदिनु पर्ने अवस्था छ। त्यो पनि यहाँहरूले विचार गरेर कसरी यो तिनै तहको सरकारका बिचमा समन्वय गर्ने हो त्यो कुरा हेरिदिनुपर्छ। अब अहिले सबैभन्दा ठुलो समस्या भनेको बिमामा छ, त्यो यहाँहरूले बुझि नै सक्नु भएको छ र यसको बारेमा मैले धेरै पत्रिकामा कुरा गरेको छु, अन्तर्वार्ताहरू दिएको छु, मेरो फेसबुकमा राखेको छु, त्यसलाई हेर्नुभयो भने त्यसको डिटेल त्यहाँबाट पनि बुझ्न सकिन्छ। तर अहिलेको दुईवटा कुरा छ कि एउटा स्रोतको अभाव, अर्को त्यो खर्चको क्वालिटी, हामीले जुन प्रकारले खर्च गरेका छौँ त्यो ठिक छैन। त्यसकारण छोटकरीमा मैले त्यसको कुरा राखि नै हालेँ। सन्दीपजी, 1-2 मिनट बरु टाइम यहाँ लिएँ, किनभने यस्तो मान्यज्यू लगायत मन्त्रीज्यू भएको र सचिवज्यू भएको मौका म गुमाउन चाहन्न। त्यसमा के छ भने स्रोतमा चाहिँ हाम्रो ऐनमा के भनेछ भनेदेखि स्वास्थ्य बिमा र आधारभूत स्वास्थ्य सेवा बिमा ऐनमै घुसाइदिएछ, जबकि आधारभूत स्वास्थ्य सेवा भनेको निःशुल्क हुनुपर्छ, संविधान प्रदत्त अधिकार हो र त्यो स्थानीय सरकारले सबै दिनुपर्छ। त्यसलाई चाहिँ हामीले हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र, हाम्रो प्राथमिक अस्पतालसम्म होइन। अब त्यो सेवामा धेरै ध्यान दिनुपर्ने पालिकाहरू चाहिँ अहिले विशेषज्ञ अस्पतालहरू बनाएर विशेषज्ञ सेवातिर चाहिँ बढी ध्यान गयो। सेवा भनेको विशेषज्ञ अस्पतालभित्रको सेवा भन्ने जस्तो कन्सेप्टमा जानुभयो, जबकि हाम्रो प्राथमिक सेवा त अघि मैले भनेको प्रिभेन्टिभ सेवा र जुन 98 प्रकारका औषधिहरू निःशुल्क पाउनुपर्ने छ, जसमा सामान्य भनौँ न यो ब्लड प्रेसर, डायबिटिज आदि इत्यादि जुन सङ्क्रामक रोगहरू हुन्छन् ती सबैको उपचार पुग्ने त्यो 98 किसिमकोमा छ। त्यो ऐनले नै तोकेको छ, नियमावलीले किटान गरेको छ। त्यो निःशुल्क पाउनुपर्नेमा त्यो सेवा पनि हाम्रो बिमामा परेको रहेछ। त्यो बिमाको ऐनलाई हामीले संशोधन गर्नुपर्नेछ र नत्र भने के भइरहेछ भने सङ्घ सरकारले अनुदान स्वरूप त्यो भवन निर्माणहरू र कार्यक्रम सञ्चालन गर्नलाई रकम उपलब्ध गराएको छ। तर त्यो उपलब्ध रकम चाहिँ कता हराउँछ, त्यो अनियमित भएर खर्च गर्छ कि के हुन्छ मलाई थाहा छैन। सबैलाई एकै किसिमको छ भन्न पनि मिल्दैन, कतिले राम्रो पनि गरे होला, तर त्यो चाहिँ कता भासभुस हुने अनि सबै चाप बिमामा पर्ने, त्यसले गर्दा बिमा असाध्यै महँगो हुने। र बिमाको सरकारी अस्पतालमा र सामुदायिक अस्पतालमा युनिट कस्ट, हामीले टोटल कस्टमा कतिजनाले सेवा लियो भनेर हेऱ्यौँ भने 1600 र 1700, 1700 सामुदायिकमा, 1600 सरकारी अस्पतालमा खर्च हुन्छ भने निजी क्षेत्रमा 3900 युनिट कस्ट छ, झन्डै 4000। भनेपछि सेवा धेरै महँगो भएको छ। किन महँगो भएको छ भन्दाखेरि हामीले चाहिने भन्दा बढी इन्भेस्टिगेसनहरू, महँगा महँगा इन्भेस्टिगेसनहरू गर्छौँ र त्यो चाहिँ बिरामीले पनि माग्ने र सेवा प्रदायकले पनि दिने, नदिँदाखेरि प्रेसर खप्नुपर्ने र जनआक्रोश खप्नुपर्ने डर पनि छ भने आफ्नो अस्पतालको स्वास्थ्य संस्थाको लाभ हेरेर पनि धेरैले गरेको अवस्था छ। त्यसकारण यसको लागि चाहिँ हामीले क्लिनिकल प्रोटोकलहरू नियमित बनाउनुपर्छ। त्यो प्रोटोकलको अधीनमा रहेर हामीले सेवा दिन सक्यौँ भने अनि त्यसको फाइदा के छ भने एउटा त सेवा गुणस्तर एउटा स्ट्यान्डर्ड तोकेको भयो, अर्को एआईको प्रयोग गर्यो र स्ट्यान्डर्डाइज प्रोटोकल अनुरूपको सेवा छ भने अहिले हाम्रो बिमाको प्रत्येक महिना झन्डै झन्डै 60,000 क्लेम, प्रत्येक दिन झन्डै झन्डै 60,000 क्लेम भेरिफिकेसनको लागि आउँछ एभ्री डे। बिमाको 10,000 भन्दा बढी क्लेम भेरिफिकेसन गर्ने क्यापासिटी छैन। अहिलेसम्म बिमाले गत कार्तिक महिनासम्मको मात्रै हिसाब निकाल्न सकेको छ। अहिलेसम्म फागुनसम्म चैतसम्मको पनि हिसाब निकाल्न सकेको छैन, किनभने त्यो क्लेम भेरिफिकेसन गाह्रो छ। र त्यो बिमाले फेरि त्यो प्याकेजहरूमा दिने भए भएर कतिपय अवस्थामा एउटा रोग लागेर अस्पताल भएको बिरामीलाई त्यही बेलामा एउटा अर्को कम्प्लिकेसन केही थप्यो भने त त्यो थपेको कम्प्लिकेसनको एउटा एन्टिबायोटिक अथवा एउटा म्यानेजमेन्ट केही थप्यो भने नि त्यो इन्टायर प्याकेजको कस्ट फेरि दिन्छ, दुईवटा प्याकेज बनाएर। त्यस्ता त्यस्ता प्रकारका र विभिन्न प्रकारका अरू विकृतिहरू छन् जसलाई हामीले सुधार गर्नलाई विभिन्न कार्यक्रमहरू ल्याइसकेका छौँ, जसमा यो राष्ट्रिय परिचय पत्रमा लिङ्क गरिदिएपछि कतिपय सेवाग्राही त सेवाग्राही हुनु नै नपर्ने विषय पनि त्यहाँ देखेको छ र हामीले त्यसको लागि सिलिङहरू तोकिदिएर विभिन्न कुराहरू गरेका छौँ। र त्यसमा मैले मान्य मन्त्रीज्यूहरूसँग पनि एउटा जुम मिटिङ गरेर के कुरा पनि गरेको थिएँ भने स्रोतको लागि चाहिँ बिमाको ऐनमा तिनै तहको सरकारले स्रोत कन्ट्रिब्युट गर्ने भनेको छ बिमा कोषमा। अहिलेसम्म खालि सङ्घीय सरकारले मात्रै हालेको छ। स्थानीय सरकार र प्रदेश सरकारहरूले चाहिँ कतिले चाहिँ निःशुल्क बिमा गरिदिनु भएको छ आफ्नो मातहतका उनीहरूलाई, जनसङ्ख्यालाई। तर कतिपय अवस्थामा अनावश्यक रूपमा पनि त्यो गएको होला, किनभने अति विपन्न भनेर जुन हामीले ऐनले चिनेको छ त्यो अति विपन्नलाई मात्रै नेपाल सरकारले निःशुल्क गर्ने हो, अरू त तिर्न सक्नेले त तिर्छ नि। किनभने अहिले जनताले तिरेकोबाट त 3.5 अरब मात्रै पैसा प्रिमियमबाट उठ्छ, खर्च हाम्रो झन्डै झन्डै वर्षको 24-25 अरब भइरहेछ। अनि स्वास्थ्य मन्त्रालयले बजेट दिएको जम्मा 10 अरब र त्यो 10 अरब पनि पोहोर परारको ऋण तिर्नमा खर्च भएको छ, यो वर्षको लागि पैसा छैन। मैले बल्ल बल्ल स्वास्थ्य मन्त्रालयको विभिन्न कार्यक्रम काटेर भए पनि 75 करोड यो वर्ष पठाएँ, आजको मितिसम्म अर्थ मन्त्रालयले पैसा दिएको छैन। यसरी अस्पताल चल्दैन। त्यसकारण मान्यज्यूहरूले चाहिँ यसको गाम्भीर्यलाई बुझेर, यसको अर्जेन्सीलाई बुझेर यसलाई तत्कालै सम्बोधन गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ अगाडि बढाइदिनु होला भनेर म यहाँ अनुरोध गर्न चाहन्छु।